भने आफू पनि त्यस्तै प्रकारले त्यो युद्ध मैदानमा जानुपर्ने हुन्छ। हेर, जो अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे, यो ब्रह्मास्त्रको तेजको कारणले गर्दाखेरि यो सङ्कट आएको छ। अब त्यो ब्रह्मास्त्रलाई उहाँलाई तेज ब्रह्मास्त्र त प्रहार गर्नुभयो, फर्काउने विद्या जानेको छैन। त्यो ब्रह्मास्त्रलाई अब नाश गर्नको लागि तिमीले पनि ब्रह्मास्त्र प्रहार गर्नुपर्दछ भनेर भगवान् कृष्ण प्रभुले भनिसके पछाडि अर्जुनले फेरि ब्रह्मास्त्र प्रहार गर्नुभयो। अब दुईटा ब्रह्मास्त्र एक आपसमा जुझ्न लागे। हेर्नु, धेरै धेरै अग्निका ज्वालाहरूको निस्किन लागे, सम्पूर्ण सङ्कट अवस्था प्राप्त भयो, अत्यन्त डराउन लागे, कराउन लागे। यति भइसके पछाडि बादल कतै केही पनि बुझ्दै छैन। त्यो ब्रह्मास्त्र यति भइसके पछाडि त्यहाँबाट किन यस्तो गर्नुभयो भने अश्वत्थामाले निन्दनीय जुन काम गर्नुभयो, त्यो जसलाई खुसी बनाउनको लागि कार्य गर्नुभएको थियो, दुर्योधन भएको थियो, उहाँलाई पनि प्रिय लागेको यो कार्य। न अश्वत्थामाले आफ्नो लागि राम्रो कार्य गरे, न अरूको लागि चाहिँ राम्रो कार्य गरे। त्यस कारणले यता अर्जुन दौडी दौडी जो अगाडि जो भन्नुहुन्छ भइसके पछाडि अनि त्यहाँबाट भन्न लाग्नुभयो। अब भेट्टाउनुहुन्छ त्यो ब्रह्मास्त्र पनि बिस्तारै बिस्तारै शान्त हुन्छ, भगवान्को स्तुति गर्नुहुन्छ, वन्दना।